घाँस काट्छु भन्दैछ त नुतेले।
जार पानी खाने समय भइसकेको छ, ब्रेक टाइम। अनि यहाँनिर काँक्रा।
यता देखाउनु होला कृपया।
त्यो रमलाई त भएन।
पानी परेर के प्रकारको हुन्छ? पानी पऱ्यो भने चाहिँ यत्तिकै हुन्छ, पानी परेन भने चाहिँ सजिलो। तर यस्तो उमा त सजिलो हुन्छ कमलोमा। सँगसँगै हाम्रो टोलहरू चाहिने त्यो सुत्केरी हुँदाखेरि ए धने यतातिर जा।
आन्टीको स्पिड चाहिँ एकदम राम्रो छ हो।
हो र।
ल है नानी, ल है, ल है, ल हो त्यसरी।
आन्टीले झन् स्पिड देखाइदिनुहुन्छ अहिले।
अझ फेरि।
यिनीहरूको।
के नुन सुन के कसो लाग्यो खोर्सानी?
एकदम ठिक छ।
म त ठिकै छ खानु।
अहिले चाहिँ यहाँनिर हैरान भइरहेछ खन्नेलाई, यस्तो छ ठ्याक ठ्याकै भेटिसक्नु भइसक्यो रोपाहरूले।
हेर्नुहोस् आज दुईजना।
मेलामा त हामी
आजको हामी हाम्रो कामतिर हामी अघि बढौँ भन्दै ल जाउँ हामी।
खोइ। हेलो नमस्ते everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। र आज चाहिँ मौसमको कुरा गर्नु पर्दाखेरि मौसम बिहानदेखि एकदम धुम्म धुम्म छ, एकदम शीतल फिल भइरहेछ अनि हावा पनि सरर घरिघरि चलिरहेछ। अनि र अहिले चाहिँ हाम्रो चाहिँ आज कोदो रोप्ने दिन परेको हुनाले गर्दाखेरि आज चाहिँ हामी एकदम बारीमा छौँ, मकै बारीभित्र। अनि डम्बर भाइ चाहिँ एकदम खन्नु सुरु गरिसकेको छ। र आज चाहिँ हामी खन्नका लागि यहाँ बारीका सुरुमा मेलो बनाउनु लागि तिनजना आएको छौँ। अनि र अरू अब लगभग 5-6 जना जति आउनु बाँकी हुनुहुन्छ र हामी तिनजना चाहिँ अगाडि आएर यहाँ मेलो बनाउँदै गर्नुपर्ने हुन्छ। र यस्तो मकै बारीभित्र अनि र मकै पनि एकदमै पाक्ने तयारी अवस्थामै छ। अनि र पाकेको पाकेको जति हिजो निकालेर अनि एकदम यो मेलो बनाएर चाहिँ रेडी छ। अनि यहाँ हामी चाहिँ अब खन्नका लागि आइसकेका छौँ। अब म पनि यहाँ फिल्डमा उत्रिनु पर्ने हुन्छ। कस्तो सजिलो हुँदैछ नि मकैबारीमा खन्नु? ठिकै छ, अप्ठ्यारो त भएको छैन नि? छैन। ल यसरी खन्नुपर्छ मकैबारीमा चाहिँ एकदमै कठिनाइ हुन्छ काम गर्नका लागि चाहिँ, मकैबारीमा खन्नका लागि। ल यसरी खन्नुपर्ने हुन्छ। ल अब म पनि यहाँनिर टक्कसँगले चाहिँ खन्ने, म पनि टक्कसँगले अब खन्नुपर्ने हुन्छ। अब यस्तै हो गाउँघरको काम, कहिले फुर्सद पाइँदैन है, कामको काम कामको काम यस्तै छ। अनि र म पनि खन्न सुरु। ल अब केटाहरूलाई आउने टाइम पनि हुँदैछ, कतिखेर आइपुग्नुहुन्छ हेर्दै गर्नुहोला। र यति खनिसक्यो हामीले। ल यस्तो छ, यसरी खन्नुपर्छ मकैबारीभित्र। गलेको नम्बर है?
गलेको छैन।
गलेको छैन। ल यसरी खन्नुपर्छ झ्याम्की झ्याम, यो तरिकाले दिने हो झ्याम्की झ्याम।
गम गम।
ल साथीहरू अहिलेसम्म चाहिँ हामी तिनजना मात्रै छौँ, झ्याम्की झ्याम खनिरहेको छौँ। अब अरू आउने बेला भएको छैन, र हामी चाहिँ यसरी नै खनिरहेको छौँ। मेलो बनाइराख्नुपर्छ, गरेर खन्नेहरूलाई गाह्रो छ, त्यसो मकैबारीभित्र खन्न एकदम कठिनाइ हुन्छ। घाम पो लागेको फेरि। अहिलेको समयमा मौसम लुहार भाइ पनि आइसक्नु भएको छ। स्वागत छ तपाईँलाई मेरो काम गर्ने स्थानमा। तपाईँलाई धेरै धेरै हार्दिक स्वागत छ। र विशेष आसन ग्रहण गरिदिनका लागि तपाईँलाई मेलोमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद सर्वप्रथम। त्यसै गरी आजका खेताला लाउने धनीलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रममा के भन्छ कार्यक्रममा उपस्थित हुन पाउँदा म एकदम मनबाट नै खुसी छु भन्दै आजको हामी हाम्रो कामतिर हामी अघि बढौँ भन्दै ल जाउँ हामी।
उपस्थित हुनुभयो एकदम। र त्यसो भन्दै मेलोमा पस्न चाहन्छु। खोइ हतियार
हतियार सामान चिज माल सालहरू यहीँ छ हाम्रो चिजहरू।
ल सुरु गरिहालौँ।
ल
ल हाम्रो अहिले चाहिँ मौसम लुहारज्यू चाहिँ आउँदै हुनुहुन्छ।
हाम्रो हड्डी भनेको यस्तै हो,
यहाँनिर फिल्डमा उत्रिनु लाग्नुभयो र
दुखी गरिब मान्छे यसरी खन्नुपर्छ, यसरी झ्याप झ्याप
फिल्डमा उत्रिसक्नुभयो उहाँ हतार हतार। र उहाँले चाहिँ अहिले आउनु बित्तिकै एकदमसँगले झ्याप झ्याप खन्न सुरुवात गरिसक्नु भएको छ।
झ्याप झ्याप। ल कत्रो गहिरो खनेको रहेछ त यहाँ त।
यस्तो अब खन्नु भनेको यो सिस्टम यही हो हजुर, राम्रो खन्नु पऱ्यो, झार देखिनु भएन।
हजुर हजुर
तपाईँलाई म यस हाम्रो बारीको रुल्सको बारेमा बताउन चाहन्छु।
हजुर
तपाईँले यस्तो झारहरू देखाउनु भएन, एकदमसँगले अलिक गहिरो गहिरो तरिकाले खनेर खन्नु पऱ्यो।
हजुर
त्यसै पश्चात यहाँनिर त्यो मकैको जरातिर झार हुनु भएन।
हजुर
अनि एकदम रोपाहरूको चाहिँ कम्प्लेन नहोस्, म त्यति भन्न चाहन्छु।
हजुर।
त्यति भन्दै
यो तपाईँको चाहिँ नि झारुखालाई चाहिँ उखाल्नुपर्छ, काट्नुपर्छ बुद्धि।
होइन त्यो चाहिँ अब यो भनेको खन्नेले मिलाउनु पर्ने हुन्छ सबै। त्यो अब यो झारै सबै एकदमसँगले गर्ने खन्नेको के काम।
त्यही त हजुर।
मैले कतिवटा बनाइसकेँ भिडियो यहाँ रेडी भइसक्यो।
हो र?
सबैजना रोपारज्यूहरू चाहिँ आइसक्नु भइसक्यो अनि हामी चाहिँ यहाँनिर आराम गरिरहेको थियौँ। हजुर बाजे, हजुर बराबर अब रोप्नुपर्छ नि हामी पनि। ल सबैजनालाई स्वागत छ है यहाँनिर हाम्रो बारीमा। हजुर
कस्तो रोपाइ कस्तो रोपाइ लटिने खालको मान्छे
ल बिस्तारै आउनु बिस्तारै।
हुन्छ। नभन्नु न हुन्छ।
नानी है।
ल अहिले चाहिँ सबैजना भेला भइसक्यो। अब यहाँ हाम्रो रोपार धमाधम
दादाहरूले
आन्टीको काममा अब किरै रोप्नु।
रोपारज्यूहरू आइसक्नु भइसक्यो। अनि यहाँनिर यति खनिसक्यो हामीले चाहिँ। राम्रोसँग गलेको छैन नि, आराम छ नि होइन?
उता खन्नु पनि छिटो
खन्नु एकदम छिटो छ, फास्ट। ल
हँसाएर होइन कि होइन भन्छ, लास्टमा टिका जुरुक्क उठेर कुद्दो रहेछ।
प्रमाण देखियो नि।
पुरा हेरेको खतरा लजाउँदै हेरेको बनाएको के।
ल अब चाहिँ हामी खन्ने खन्ने रोप्ने रोप्छौँ। म चाहिँ रोप्नु पर्ला अब, म चाहिँ रोप्नै पर्यो अब।
रोप्नु तपाईँ।
झन् के झन्
बाबुले सँगसँगै नरोप्दा जान्दैन।
म पनि जान्दिनँ त आन्टी, बिस्तारै सिक्दैछु।
कहिले मैले रोपेकै छैन यो यस्तो आज यो छोरीको हेर्दा मात्रै
मकै बारी रोप्नु भएको छैन होला तपाईँहरूले है?
यस्तो जानेको छैन,
र त अप्ठ्यारो छ, अब सिक्दै गर्नुपर्छ।
कहिले जानेको छैन। उता गुम्बातिर त उल्टो रोप्छ, यता त हाम्रो त यसरी यताबाट त कसरी खेत रोप्न हो भने चाहिँ खेत रोपे जस्तो जानिन्छ, बसेर त कहिले र
यता उता उल्टो रोप्नुहुन्छ, यता उल्टो रोप्नुहुन्छ, यता बिस्तारै। अब बिस्तारै गर्नुपर्छ आन्टी।
यो चिप्पलहरू उता लानु नि दाजु।
ल अब चाहिँ खन्नु सुरु भइसक्यो झ्यामको झ्याम।
हजुर जानु
म चाहिँ यहाँनिर बिउ लिन आएको छु। यहाँ बिउहरू हिजै उखालेर तयारी अवस्था थियो र बिउ म त लाँदैछु। अब म यो मेलोमा लाँदैछु, म पनि यहाँ रोप्नुपर्ने हुन्छ भन्ने धेरैजना भएर के राम्रो भन्नु आन्टी,
हो मौसमको चाहिँ
नयाँ बिउ नि मौसमको त
तिमी
आँखा खाएर अनि।
त्यो बिर बिहानभरि लागेको छ त्यो उसले।
ल बिउहरू यहाँ तयारी टक्कसँगले।
मम्मी चाहिँ खै त?
मम्मी खोइ कतिखेर आउनुहुन्छ होला। ल सिकाउँदै सिकाउँदै रोपाउनु, म पनि आउँछु।
यो चाहिँ पैसा मैले रोप्छु।
हजुर पहिलोचोटि होला आन्टी बुनुहरू।
लु तिमी उता जाऊ, म तिम्रो जस्तो पार्दै रोपिदिन्छु।
मेरो मोबाइल लानु।
सबै भएन होइन? होइन बाबु?
हजुर।
नछोपे भएन होइन?
हजुर।
लु।
यता बिउ फालिदिनु त।
अनि त्यसरी टेक्ने, उता टेक्ने भएन। टेकेर हुन्छ। हामीले कोदेर भएछ।
टेक्दा पनि केही फरक पर्दैन होला हौ।
के हुन्न होला।
हजुर, म त हुन्छ होला भनेको। अप्ठ्यारो कहिले नरोप्नु भएको अरे यसरी।
आज छोरीको माको बच्चा नलाउनु।
ल आन्टीले चाहिँ नजाने भएर पुरै उल्टै
पातलो भयो हौ। फेरि पातलो।
तलतिरकै जस्तो रोप्नु थाल्नुभयो।
यता त बाक्लो पो छ
तर हामी चाहिँ यसरी रोप्छौँ, यसरी रोप्दै रोप्दै पछाडि सर्दै उहाँहरू चाहिँ यस्तो रोप्दै रोप्दै टेक्दै आउनुहुँदो रहेछ।
हाम्रो चाहिँ यो। पातलो भयो। अझै बाक्लो।
अरे त्यही भएर समस्या छ आन्टी बहिनीहरूलाई चाहिँ।
हाम्रै।
घुमेर त्यसरी रोपिहाल्नु हुँदो रहेछ, अप्ठ्यारै हुन्छ नि। तर म त दुई तरिकाले सजिलै लाग्छ।
दुई एकरहरू आउँछ होइन?
हजुर आउँछ म्याडम बुझ्नु त झन् म तपाईँहरूको तरिकाले पो सजिलो लाग्छ।
यसरी सजिलो यो
हजुर त्यसरी सजिलो लाग्छ।
बानी भएपछि
दिएर कहिले गोडिसकेको?
आउनु त आउँछ कि आफूले रोपे जस्तो छिटो हातले चलाउन आउँदैन क्या।
हात छिटो चल्नु परेको छैन त नि हौ होइन। छिटो चलाउनुपर्छ।
म त निन्द्रा लाग्छ त कामै गर्नु लाग्दैन।
फोटो चाहिँ सबैजना बसेको, सबैजना बसेको त मसँग थुप्रो छ फोटो छनु चाहिँ, तर त्यो यति गरेकोहरू तिनीहरू पहिला हुन्छ मन त सबै आफूको
यो पानी परेकोले हौ सबै भिज्यो नि त। बोको कहाँ राखेको भाइ?
माथि छ
यहाँ माथि पोख्छ नि। पानी परेकोले कस्तो पहिला म पनि त्यहीँ राखेँ कि।
बिउ बिहा
यस्तो उँभोदेखि नै ल्याउँ क्यार है सबैले।
ए उहाँदेखि यति ठाडो जानुपर्छ अनि उता तेर्सो बस्दा राम्रो हुन्छ हौ अहिले भरे।
रोप्नु जानु होला। अन्त यहाँ अप्ठ्यारो हुनु पऱ्यो नि। कसरी गर्ने मान्छे
हो त्यहाँदेखि यस्तो टारिदिनु नि।
आन्टी निस्किनु त यता।
हो त्यहाँबाट सिधा उँधो।
निस्केर उहाँ आन्टीहरूको बिचमा पस्नु तपाईँ। उता यस्तो जाँदा नि हुन्छ फेरि।
गएर कति सक्नुभयो?
हाम्रो तल्लो बारी छ नि।
आन्टीहरूले आफै सकिसक्नु भयो नि।
अँ छ नि एकाना डाँडा त्यत्रो टार्छ कहिले
कुन भयो गधा मान्छेले भन्दिनँ है।
एउटा गरा छ।
एउटा छ नि तल्लो बारी सक्नु नै मलाई 25-26 गते लाग्छ।
हिजो कि कहिले रोप्नु भएको होइन?
हिजो बिहान म त बिहान बिहान मात्र।
ए अस्ति कि कहिले हो?
अस्ति कुन दिन हौ बिर्सी पो गयो हौ।
मौसम चाहिँ कति भयो?
कहिले?
र अङ्कल चाहिँ के गर्नुहुँदैछ?
मस्त टिभी खोलेर हेर्दैछ।
त्यो म चाहिँ भ्लग गर्नु लगाएर टक्क खन्ने फेरि रङ चाहिँ त्यस्तो खालको होइन कि सादा खालको
हिजो जस्तै भन्नु पठाउनु पर्दैन रमा अङ्कललाई। ऊ होइन भनेको के अरे जाने है तपाईँ माथि खन्नु छिटो नभए भनेको ठिका खुल्छ दिइरहेको छु अनि सोधेको
होइन के छिटो हौ गएको यहाँ त।
सादा
खन्ने नै खन्ने थुप्रो छ धेरैजना लोभी ज्वाइँ आउने अरे सोनिया पनि नभ्याउने अरे भनेर भनेको।
मान्छेहरूको बानी देखाएर होइन टक्क त्यस्तै गरिरहेको छु मैले।
अनि त्यो भन्नु ए अनि डम्बरेले घाँस काट्छु भन्दै थियो त नि त्यसले।
हजुर
डम्बरेले घाँस काट्छु भन्दै थियो त नि।
भाँचिएछ भान्जी, भाँचेको त जाग्दैन होला।
यो उमा के भन्छ भित्रतिर सेपिलो भएर बाक्लो उस्तै खै।
हिजो चाहिँ कहाँ सुतो यो?
तपाईँहरूकोमा झरेको सँगै भन्दैछ
हामीसँगै झरेको अनि भागो त नि
अस्ति हाम्रो जेठाको खेताला दिन चाहिँ कहाँ भात खान्छ अन्त? मलाई मन कुमारले बोलाएको छ भन्छ, गधा कहाँ खायो?
कुन त त्यो दिन त
जाँड मागेको मागे गर्दै थिएँ।
कुन दिन खेताला थियो?
25 गते होइन र?
बोजू कुन दिन?
ऊ डम्बारे हाम्रो ऊ जेठाको।
कति गते? हाम्रोमा त के को बोलाउँछ बुनाएको छैन।
ए कति गते हो? हिजो अस्तिको दिन होला हौ।
अँ।
अस्तिको दिन जस्तै लाग्छ। हिजो चाहिँ कहिले निको थियो?
टक्क स्ट्यान्ड हुन्छ म।
हाम्रो
एकछिन हौ के गर्नु र, मकै लडेर ढुक्कै पो छौँ हामी त।
अनि अझ त मकै लडेर
अब चारबार एउटा छैन।
है
अनि अब झिकेर मात्रै
हो र त्यो पुरो पो छैन त।
उनीहरूलाई चाहिँ अप्ठ्यारो पऱ्यो भने
गोडेको छुइनँ, बिउ अलिअलि गोडेको।
अप्ठ्यारो भएर तपाईँहरूलाई पो समस्या भयो त। कहिले नरोप्नु भएको?
पछाडि अगाडि
बिस्तारै रोप्ने हो। सिजना बुनी रोप्नु भएको थियो कि के हो योभन्दा अगाडि?
रोपेकै थिइनँ भने।
ए फर्स्ट टाइम नि हो?
हजुर।
तपाईँलाई सजिलो गरी पनि रोप्नु हुँदैछ त।
मल निकाल्नु
अगाडिबाटै रोप्दैछु नि।
हजुर
हो नि, मल चाहियो भनेको त्यहाँ रागाहरूको काटेर लाउँदा हुन्छ। अस्ति त अराएको छ बुहारीले मलाई दिएन हामीले मल चाहियो लगाइदिने भनेर टिपेर त्यस्तो मजाले अराउँछ।
ल त्यो चाहिँ खन्नु धमाधम नै छ, खन्नु एकदम सजिलो छ नि मौसम भाइ।
कसले बिउ भन्नु?
एकदमै रोप्ने काम धमाधम भइरहेछ। लगभग 1 2 3 4 5 6 7 8 जना रोप्ने, खन्ने चारजना हुनुहुन्छ। र म पनि यहाँ रोप्दैछु, मसँग 8 जना। अनि अझै यता मेलो थुप्रै छन्जै छ, आज नपुग्ला जस्तो छ यति मेलोले। यहाँ चाहिँ हाम्रो रोप्ने काम धमाधम नै भइरहेछ। अहिले चाहिँ अब 12 बजिसक्यो। अनि अहिले जार पानी खाने समय भइसकेको छ, ब्रेक टाइम। अनि यहाँनिर काँक्रा
यता देखाउनु होला कृपया।
त्यो तेरो औँलै त भएन, भएन भएन, कुन औँलाले गर्नुपर्ने हो?
कसलाई त
त्यो चौर औँलाले गर्ने हो? भएन भएन, मिलेन।
मलाई आँखामा लगाइदिइसक्नु आँटो।
ल नगर्नु।
दाजु खानुहुन्न जा?
म खाँदिनँ कान्छी।
ए
एक वर्ष पो हुन आँटेछ
गयो। ल
दाजुभाइकै पो छाता हान्न।
अब चाहिँ हामी यहाँ टक्क ब्रेक एकछिन लिन्छौँ, अनि त्यसपछि सुरु गर्छौँ। दिने आउनु न।
आउनु त काँक्रा खानु।
यत्रो यत्रो रहेछ त नि।
के यत्रो छ त नि।
पिलो भएर आन्टी
अलिअलि फलेछ पर्छ झुकाए बिनप्ताको फल यस पनि ऊ बोट मर्दैछ अरे।
अन्त छैन।
राडी पनि ल्याउनु भएन राडी बोक्नै सकिएन फेरि।
ल्याउनु भएन सम्झिनेहरूलाई। यस्तो भुइँमा बसेर हुन्छ त?
के फुकलेहरू
यस्तो राडी यहाँ यत्रो बाक्लो छ।
के गरेर के फुले सम्झिने अझैले।
ल बुढी भएर नि माथि माथि भन्छ। ए तपाईँले पाएकै छैन काँक्रा?
बिर्सिनु नि झन् आफ्नो मान्छेलाई चाहिँ,
मलाई चाहिँ झन् नउठ्नु पर्ने, बिर्सिँदो रहेछ।
मेनलाई चाहिँ झन् बिर्सिनु।
आफ्नै
माथि सोफेहरूको त कोत्रो सकेको अरे भाउजू।
बुन्नु अनि कहाँ हुन्छ त नि?
ए
यसमा त छिटो रोप्नुपर्छ नि।
हाम्रो उत्तम जेठा जस्तो के गर्नु भ्यायो भने म 28 गते आउँछु भनेको 28 गते रोप्ने भन्थ्यो।
मलाई पनि 28 गते भन्नुहुन्छ।
हाम्रो रोपिसक्यो भने आउँथ्यो, रोपिसकेन भने त आउँदैन भने।
अब ब्रेक पनि सकिएर अब काममा लागि परिसक्यौँ। अब हामी चाहिँ यहाँनिर फेरि अलिकति मेलो नपुग्ने भएकोले गर्दाखेरि मेलो बनाउन जान लागिरहेछौँ। मौसम भाइ खन्नेतिरै हो, डम्बर पनि खन्नेमै हो। अहिलेसम्म खाइसकेको छैन रहेछ। अन्त हामी चाहिँ यहाँनिर अब
यो चाहिँ
त्यो उतै होस् न त्यो। अनि यहाँनिर अलिकति मेलो नपुगेको कारण, नपुग्ने भयो, नपुगेको कारणै भन्दा यति आइसक्यो।
माटो
होइन म त यत्रो आउँछ जस्तो लागेको थिएन मलाई त। झार फेरि यस्तो थिएन।
ए हानेर गोडी लाग्छ भनेको म भ्याइएन नि त।
आमामामा।
योभन्दा अझै ऊ पर पुऱ्याउनु पर्थ्यो भन्, अब भ्याएन भने बिउ पुग्नु पर्यो।
अब चाहिँ यहाँनिर हामी चाहिँ यो झारहरू काट्छौँ, अनि त्यसपछि फेरि झार काट्दै बिउरी पनि पुग्दैन जस्तो छ।
फेरि गयो।
खेतमा चाहिँ राम्रो हान्दिनँ
खेतमा मैले त्यही राम्रो हिजो तिमीहरूले गरेको थियौ यहाँनिर, मैले कस्तो गर्छु यसो यहाँ यस्तो गर्नु होइन अस्ति यस्तो हुन्छ कि राम्रो हुन्छ क्या, कस्तो दामी।
हिजो तिमीले हिजो कसले गरेर जरा सबै उखेलेको?
मैले त होइन यसरी काट्न काटिन्छ,
ए जरा
उखिलिन्छ भने जराहरू
उखिलोस् न त कोही कोही त।
कोही कोही त भन यो राम्रो बारी गर्नु पऱ्यो नि।
र त अनि घरमा लानु भनेको जरासँग त साह्रो साह्रो उसले त खोज्नु त उ गर्नुपर्छ हौ। मल जग्गामा झन् त केही नभएको त्यो टेबल मल मात्रै फेरि यो नदोहोरो लगाएको के त्यो हल्का काम दिएन।
त्यो मगर फेरि भइहाल्यो तिमीले।
त्यो मगर कति राम्रो थियो, त्यो मगर पनि
त्यो मगर राम्रो पनि काम कारिदो।
सबै राम्रै थियो है।
भनेपछि पछि पछि पार्नुभयो तपाईँलाई एक्लै?
पछि पारेर सबैले।
ठुलो पछि पो त।
यहाँ त एक्लै मेरोमा पछि पर्दै मौसम डुवार भाइ अहिलेको समयमा। एकदम भित्र भित्र अलिक नरोपौँ, यहाँनिर झ्यास पनि हुन्छ।
त्योभित्र चाहिँ नरोप्ने हो।
पछि अब यो सिस्नोहरू सब हराउनुपर्छ, छाट्नुपर्छ।
मकै त पुग्न।
हजुर। ल अब चाहिँ हाम्रो यहाँ खाजा खाने समय भइसकेको छ। अनि र खाजा तयारी हुँदैछ यहाँ चाहिँ।
कतिजना छौँ?
कति 12-13 जना होला होइन, 12 जना कि 13 जना।
कतिवटा थाली ल्यायो अहिले?
सबैजना आउनु है खाजा खानु, सबैजना निस्किनु, एकछिन आराम पनि गर्नुपर्छ।
आइहाल्नु भएको हुन्थ्यो, के के पर्छ होला।
आइजानु त।
तेल लगाएको होइन र? लगाएको।
म ठाडै गुवा भयो भनेर।
आन्टीहरू तिनीहरू आउनु न तपाईँहरू पनि।
सिक्दाखेरि पछि पो हेलो गाई छु भन्दै दिने हो।
निस्किनु न छिटो।
के नुन सुन के कसो लाग्यो खोर्सानी?
के भयो नि दाजु?
ठिक छ।
म त ठिकै छ खानु।
मागेर खानुहोस् है, के लागेन भने।
जारमा नखानु।
जान खाने किन
बाबु हो।
सानो।
आया लु त यहाँ बस्यो दुइटै भनेसम्म नै बाकुलो रहेछ।
सिस्नो फेरि यो बारीमा यति छैन।
कहाँ बस्नुहुन्छ?
बस्नु
ल
मौका त हो, कति 4-5 मिनट पुग्यो ल। हामी खाँदैनौँ अनि यतैतिर छ खाऊ, हामी पकाउँदैनौँ नि त्यो।
पुग्छ भयो।
रोप्नु सक्छु अरे।
ल अब चाहिँ हामीले टन्न खाजा पनि खाइसक्यो। अनि र अब हामी चाहिँ मेलोमा झर्दैछौँ। अनि यहाँ आन्टीहरूले चाहिँ बिउ काटेर चाहिँ ल्याइसक्नु भइसक्यो, बसिन्छ टन्न सुर्ती मार्दै मार्दै यता चाहिँ
सुर्ती खाएर फुर्ती हुने अरे।
सुर्ती खाएर एकदम फुर्ती साथ चाहिँ खन्छु भनेर भनिरहेछ। अनि मेलो चाहिँ आज निकै नै रोपिसक्यो, ऊ परदेखि धेरै परदेखि लिएको छ। अनि यत्रो मेलो जान्छ भनेर मैले चाहिँ आज कल्पना पनि गरेको थिइनँ। म त यहाँ यति पनि आउनु गाह्रो हुन्छ होला भनेको। त्यसै त
एकजनाले यति त्यतिर त पुग्दैन है भनेको मैले अस्ति नै।
त्यसै र त आन्टीलाई बोलाएको त, आन्टी आएपछि यहाँनिर केही हुन्छ कि मेलो जान्छ कि भनेर। होइन, म त पुग्छ नै भनेर मैले भनेको यत्रो चाहिँ परदेखि गरेको। अब हामी चाहिँ यहाँनिर झार अब यहीँ नजिक छ मेलो, यहीँ छ है, यहीँनिर छ अब झार। अब यस्तो यहाँनिर अब बारी गोड्नुपर्ने अवस्था छ, के गर्नु। मौसम भएको मेरो त पुरा पसेको छ त हौ। के भयो, के कुताल पऱ्यो, के सिकारो परेछ त?
मेरो उगार्ने सिकारो परे गोडाइ
हँ गएर त एकदम चित्त बुझ्दैछ नि होइन?
बबाल छ बबाल।
हो ल अब यहाँ म पनि मेलोमा पस्छु। अनि यता सुन्तलाको बिरुवाहरू पनि छ ठाउँ ठाउँमा, एकदमसँगले राम्रो राम्रो हुँदैछ। सबैजना आउनु धमाधम धमाधम हुनुहुन्छ।
मकै भाँचेको फेरि अब पल्लो बारी हरियै छ।
अब म पनि यहाँ काम गर्न सुरु गर्छु है त। र हामी चाहिँ अन्तिम अन्तिम चरणमा पुगिसकेको छौँ। र अहिले चाहिँ यहाँनिर हैरान भइरहेछ खन्नेलाई, यस्तो छ ठ्याक ठ्याकै भेटिसक्नु भइसक्यो रोपाहरूले।
हैरान भयो। हेर्नु चारजना दुईजना।
यो मौसम भाइले ठग्दैछ जस्तो लाग्दैछ हौ।
खान्छु,
यहाँ चाहियो अरे सम्झिनु ल अलिकति।
खानुहोस् न, माग्नुहोस् न, भइहाल्छ त। त्यो कुरोमा त लजाउनु हुँदैन पो त।
यहाँनिर धमाल अन्तिम अन्तिम चरणमा पुगिसक्यो। एकदमै यहाँ मेलो पनि नफाटेको कारणले गर्दाखेरि एकदम समस्या, त्यही माथि मौसम ठग्दै गरिरहेछ यहाँ, मेलै पुऱ्याउँदै छैन। अब डम्बरले यहाँ मजाले पुऱ्याइरहेछ तलतिर।
एकताल हेर्नु नि के कसो भनेर, दुईटा चारमा कति फरक हुन्छ।
ए ए हो, त्यसो रहेछ नि त, अघि भन्नु पर्दैन। डम्बर अलिकति ठेल भन्नु पर्दैन, सहयोगमा माग्ने हो त। यता सुकी गरिरहनु भएको छ।
उता दिमदिम भाइ
दिम दाजु।
आन्टीको स्पिड चाहिँ एकदम राम्रो छ हो।
हो र।
ल है नानी, ल है, ल है, ल हो त्यसरी।
आन्टीले झन् स्पिड देखाइदिनुहुन्छ अहिले।
अझ फेरि
यिनीहरूको नहसाउ न हौ, नहसाउ।
उता आन्टीको पनि देखाइदिनु नि, उता गरेर अहिले
यता आन्टीको पनि हेर्दैछु र त, कम्पिटिसनमा हेर्दैछु यहाँ कसको चाहिँ खतरा स्पिड छ भनेर।
कस्तो छिटो भनेर। ल ल ल।
उता सोल्टिनीहरूको देखाइदिनु। ए
यहाँ बिस्तारै यहाँ पाले क्रमबद्ध आउँछ नि। र बुनहरूले पनि पुरै जानिसक्नु भइसक्यो यताको तरिकाले रोप्नका लागि। घरि घरि लास्टै साह्रो पऱ्यो क्या तपाईँलाई चाहिँ।
मलाई मैले त जानिनँ नि, पछाडि भएर
हजुर, बुनुले चाहिँ रोप्नु भएको थिएन अरे तपाईँले योभन्दा अगाडि?
मैले यस्तो तरिकाले त छैन।
सिर्जना बुनी रोप्नु भएको थियो?
रोपेको थिइनँ होला।
ए पहिलोचोटि नै राम्रो रोप्नु भयो त नि। जसरी भने पछि कोदै त फल्ने हो, फल्यो भने भइहाल्यो।
लेखतिरै बिहे गर्नु परेछ, पछि लेखतिरै बिहे गर्नु।
हजुर, भनेपछि लेखतिर बिहे गर्ने लक्ष्य हो त यो।
धेरै लेखमा त कोदै रोप्दैन फेरि।
लेखमा कोदो हुँदैन फेरि, ठिक्क यतिकै लेखमा हो त। ल सक्यो, के साह्रो परेन नि?
यतिको पनि छैन नि, यतिको पनि छैन नि त्यसको त नानीको।
हजुर,
यो हतारिसक्यो।
हतारिसक्यो होइन?
के भन्छ, आफ्नो लागि चाहिँ गरेको नि खासमा यसले।
आफ्नो लागि।
यसको कुरा बुझ्नुहुन्न तपाईँ।
ए
कतिखेर गएर कुखुरा फास्टफुड बनाऊ भन्दैछ अस्तिको अस्ति, त्यसो भन्दैछ, तपाईँ बुझ्नुहुन्न?
ए लापा है। ए झगडा नगर है, झगडा नगर।
दाइ तिमीहरूको कुरो के के हो म जान्दिनँ।
मेरो चाहिँ हो कि
ल आजको हाम्रो बारीको काम यति नै भयो। रोपाइ एकदम धेरै धेरै भयो परदेखि।
माटो
लगभग कति मिटर होला यो मौसम भाइ?
हजुर, यो तपाईँको 1 किलोमिटर छ,
कति मिटर होला यो? 1 किलोमिटर कहाँ त्यत्रो छैन, 200 मिटर छ कि, अनि त्यस्तै 100-150 मिटर होला।
आधी किलो चाहिँ छ।
त्यति चाहिँ रोप्यो यत्रो ठुलो मेलो।
बिउ अट्छ यो बाँको यो मेलो कोदालो
सकेपछि त ठ्याङ ठ्याङ बनाउने हो नि त नि।
र त लोदाराहरू छैन।
लोधाएर हेरी मकै पस्छ नि त नि।
ए
हजुर
माथि 2 गुन्ठा छ अनि
ल यो मिला
आया
दादाहरूले नगर्नु ल।
मेलो सिधा बनाऊ मेलो।
मान्छे चाहिँ दादा मात्रै हुनुहुँदो रहेछ, सिधा मेलो चाहिँ भएन होइन। अब हाम्रो यस्तै हो। पक मात्रै दादाको
अन्डा खान त भरे राति पो बोलाएको होला त, कहाँ दिउँसो जानु खोजेको?
होइन, तल मेलोमा यसो
कि दिउँसै गएर पो उ गरौँ भनेर नाचगान।
नाचगान
ओइ होइन ननाच हौ, तैँले अस्ति नाचेर मोबाइलै फुटाइस्, आज चाहिँ के फुटाउँछौ?
हो र?
कहाँ हो, कहाँ नाचेर चाहिँ मल छुटाएँ मैले?
कति त कति बिख हेरेर खाना
होइन हुन्छ त।
पानी पऱ्यो भने चाहिँ यत्तिकै हुन्छ, पानी परेन भने चाहिँ सजिलो। तर यसो उमा त सजिलो हुन्छ, कमलो माटोमा त, इन्टे माटोमा चाहिँ।
ल आज चाहिँ हाम्रो कोदो रोपाइ कार्यक्रम आज यहीँ समापन गरियो।
पाहुना पाहुना त नि गाउँघरमा दाजुभाइ जस्तै हो अब के गर्नु त नि।
अब सकियो हाम्रो चाहिँ कोदो आजको लागि छोडियो।
गाउँघरमा छोरालाई छोरी मन परापर भइहाल्नु भयो, अब यस्तै हो।
आजको लागि यति काम भयो, यस्तो काम भयो आज चाहिँ।
गाउँघरमा पाहुनाहरूलाई पनि के पाहुना पानीमा यसरी पाउ लगाइसक्यो।
यति धेरै रोप्यो, यति धेरै रोपिन्छ भनेर मैले चाहिँ कल्पना पनि गरेको थिइनँ। आमामा परदेखिको यहाँ धेरै नै रोप्यो, धेरै एकदम धेरै। अब यस्तो धेरै रोप्यो होइन कोदो रोपाइ चाहिँ यसरी रोप्यो। एकदम ठुलो यो छ, ठुलो छ यो टार यो बारी। अनि अब जानुपर्छ बुनु, केही नलिजानु के केही ल्याउनु लानु पर्दैन,
कसरी नलाने टोकहरू कता यो घरको त टोक्नु।
अलिअलि घाँस बोकौँ।
केही नबोक्ने।
घाँस पर्दैन, केही नबोक्नु न। होइन हिँड्नु न, के को केही बोक्नु पर्दैन,
म त पहिला यसरी मेलोमा आउँदा त यो सबैलाई बोकाउँथेँ पो एक एक।
होइन होस् होस्, तल न तल सकासे बोकिराख्ने बिचमा जस्तो।
हिँड्नु न जाउँ।
अप्ठ्यारो अप्ठ्यारोमा बुवा
ढोर चाहिँ लानु पर्थ्यो।
होइन नलाने, केही नलाने भन्ने, यो डोरहरू के को लान्छ।
मकै पनि यसरी कहाँ निको हो, भोलि लाँदा भयो भने।
लु जाउँ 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 अब
होइन, हामीले चाहिँ के छ कि भेषो बोकेर लगे त।
रात परिसक्यो। त माथि जाने भयो होइन, जा लु अहिले आइज ल।
डमरको ड्युटी होला होइन।
ल आज चाहिँ हाम्रो बारीमा कोदो चाहिँ आज एकदमै धेरै भयो, मौसम पनि एकदम राम्रो भयो, खासै पानी पनि परेन, घाम पनि लागेन, एकदमै मेलो चाहिँ यस्तो दामी सर्यो कि आज सर सर्यो। हामीले चाहिँ यहाँ अगाडिसम्म झाडु खेलेको थियौँ, यति पनि आउँदैन होला भनेर भरे यो कटेर ए यो टार चाहिँ आज यो गरा चाहिँ सबै सकिने थिएछ। यो बारी खाली गरेको भए खाली गरेको थिएन। ल यस्तो धेरै छ, यस्तो धेरै परदेखिको अगाडि छ अझै कोदो रोपेको चाहिँ आजको हाम्रो काम चाहिँ। ऊ यता माथिबाट हिँड्नु न, पुरानो बाटो, पुरानो बाटो, पुरानो। ए लु हिँड्नु, त्यो सबै कोदो बिग्रिने भयो नि त नि।
डोको चाहिँ यहाँ के नलानु हामी।
को नि त म तल गएर हेल्प गर्नुपर्ने हो नि त फेरि तल। म त हँसिया कोदाली बोकेको छु। ल अब हामी चाहिँ घर जाँदैछौँ। घरमा गएर अब जुनीले खानाहरू रेडी बनाएको होला, घरमा गएर खाना खानुपर्ने हुन्छ। अब चप्लीहरू पो कता कता पुग्यो फेरि।
म पनि त जाने हौ उकालो, के साह्रो हतार गरेको?
तलतिर झर्नुपर्छ फेरि अब, तलतिर झर्नुपर्छ त।
हजुर, म अहिले झर्छु त, अहिले म झर्छु त,
होइन हिँड्नु न अब, कतिखेर झर्नुहुन्छ त नि?
म एकछिन झर्छु, उता झर्छु म।
ए जुनीले लग्यो कि आन्टी?